पुष्पा झुकेको नै ल यहाँ चाहिँ प्रतिमा बहिनीले भ्लग
हातमा दिनु ल।
है माया, राम्रोसँग नाच।
फेरि फेरि आउनु है, फेरि अर्को कार्यक्रम लिएर आउनु है।
तम्मा हिजो त
ल बाई बाई।
5%
जम्मा 5% सुट भइसक्यो, बाँकी छ
यहाँको अर्ग्यानिक मकै, तर यो त अर्ग्यानिक होइन जस्तो छ नि। हेलो हेलो, टासी नमस्ते, म प्रतिमा गुरुङ।
झ्याउ पनि लाग्दैन।
तपाईँहरू सबैजनालाई यो अर्को नयाँ भिडियोमा स्वागत छ।
आज
अनि त्यसपछि आज चाहिँ यहाँ हामी सुटिङमा छौँ। आज कति बिहान 6:30 भयो, 7 बजिसक्यो।
मौसमले प्र्याङ्क।
अनि त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो कमल दाई, आजको लमजुङको गाउँको हिरो। अनि यता हाम्रो दिदी पवित्र दिदी। अनि त्यसपछि अघि नै लुकिसक्यो कि उता।
लुकेको होइन के?
अनि उहाँ चाहिँ दिपेश लामा सर, यो गीतको सिङ्गर फेरि। ल अनि आज चाहिँ अब हामी खाजाहरू खाएर चाहिँ सुटिङ सुरु गर्छौँ। तर हेर्नु न मौसमले चाहिँ अलिक साथ नदेला जस्तो छ।
दिन्छ दिन्छ।
हो। अनि हाम्रो दाईहरू चाहिँ यता कता हुनुहुन्छ हो? क्यामेरा मेन दाईहरू हुनुहुन्छ। अनि भाइ बहिनीहरू चाहिँ गाडीमा आउँदैछ है। अनि अब एकछिनमा हाम्रो सुटिङ सुरु हुन्छ। सबैजनाले बेस्ट अफ लक भन्नु कमेन्टमा। तर हुन त बिटिएस त पछि आउँदैन होइन दाई? सरी, ठिक छ त्यही पनि। अहिलेको लागि हामीलाई बेस्ट अफ लक भन्नुहोस् भिडियो हेर्दै हुनुहुन्छ भने। ल हामी चाहिँ यहाँको अर्ग्यानिक मकै, तर यो त अर्ग्यानिक होइन जस्तो छ नि यो है, फुल्छ नि होइन अर्ग्यानिक त। मिठो छ।
चपाउनुहुन्छ? चपाउनु।
दाइको कपाल त चराको गुट यहाँ लाग्थ्यो जस्तो।
उसको
त अलिक बढी नै हुँदो रहेछ।
के?
ल तपाईँको त यहाँ कोठी हो कि के हो?
हाम्रो टोली पनि आयो है गाडीमा गिलुङ गाउँमा। यता चाहिँ हुँदैछ।
ल है, ताजा ताजा रोटी, यो चाहिँ कोदोको रोटी अनि अचार, अब चिया खान्छौँ ल।
हामी चाहिँ अहिले लगभग एउटा
100%मा
कति 20
कहाँको 20 हुने हो?
20 भयो, जम्मा 5% सुट भइसक्यो, बाँकी छ होइन।
5% भयो होला।
अब हामी खाजा खान्छौँ खाजा खाएर है।
अनि
ओके, हेर्दै गर्नु होला।
गाडी होला हाम्रै।
खोपोदी छिटो चना तरकारी पोस्यो।
फोटोसुट चलिरहेछ। लमजुङको गाउँमा।
पुष्पा झुकेको नै ल यहाँ चाहिँ प्रतिमा बहिनीले भ्लगै बनाएन कि त्यहाँ मैले खिच्न बाध्य भएँ।
त्यो यस्तो यस्तो त गरिराख न तिमीहरूले, भरे काम लाग्छ नि हामीलाई।
नै साथीहरू कस्तो कस्तो यस्तो कि यस्तो
छड्के
जस्तो गरे नि।
नै गिलुङ्गा
लिइराख्नुपर्छ क्या तिमीहरू त दुईजना भए हुँदा नि केही गर्दैन यार।
गिलुङ्गा
खाना खाँदैछौँ है।
अरू चाहिँ खाएर भइसक्यो। यता अभिषेक भाइ, हाई हाई, मै हाई भन्नु पऱ्यो। अभिषेक भाइ पनि छ। यता बहिनीहरू सबै खाना खाँदैछ। समाचार, खाना कस्तो छ? मिठो छ भन न। भिडियो चाहिँ त्यति धेरै गर्नु पाइनँ कि, अब म पनि यता सुटिङमा व्यस्त भयो। अनि फोन झिकिदिएँ। अनि त्यसपछि हो, त्यही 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 बरु अचार झिकिदिए। अचार त हिजो। हो, अचार। अनि भिडियो चाहिँ धेरै गर्नु पाएन। अब कति हुन्छ, जति हुन्छ जोडेर आउँछ भिडियो। एउटा त फोन चार्ज नै भएन क्या है। अब रोदीको र तिनीहरू चाहिँ गर्नु ल है, अब गर्नु ल। ल, अबको चाहिँ आउँछ, योभन्दा अगाडिको धेरै बनाएन भिडियोहरू। ओके, हेर्दै गर्नु होला। त्यस लामा त गुरुङ पो भएछ आज त। अनि यता चाहिँ हाम्रो सुटिङको लागि रेडी हुँदैछ। आमाहरू पनि आइसक्नु भयो। हेलो।
तर आज शीतलै भएछ नि है आजको दिन।
आज एकछिन एकछिन घाम लाग्छ।
खानको राम्रै देखेको छु।
तपाईँले गरिदिनु मेकअप? बाबा, ए आमा, बाबाको टोपी छ यहाँ? कसैको? ल, ठिकै छ।
तपाईँ त फुस्रो भयो कि?
फुस्रो भएछ।
फुस्रो भयो रे, ऊ ल्यान मोइस्चराइजर चाहिन्छ।
कपी ल्याएन।
नासर चाहिँ साउनर एकदमै बिजी तमै, बिजी तबा बावजुद पनि तपाईँहरूले चाहिँ हामीलाई समय दिनुभयो, एकदमै खुसी लाग्यो। यो चाहिँ गुण हामी बिर्सिने छैनौँ। पक्कै पनि तपाईँहरूको साथ सपोर्टले यो गीत चाहिँ धेरै राम्रो बन्नेछ। गीत आइसकेपछि चाहिँ कृपया हेरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। ङा नासर लबा भिरन होइन, गिलुङ गाउँको लोकेसन भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। ङिदी समय दे लेआरे, लेदे बिल पर्दिउली मुलो, ङै दे बिलारा, सदेर न सेदा ग्याले यो केमा जम्मैदा धेरै धेरै धन्यवाद मुलो।
अब अर्को पनि गर्न जानु छ।
हामी चाहिँ यहाँ गिलुङ गाउँको सुटिङ चाहिँ अलमोस्ट डन सक्यो। अब हामी मन्दिरको वालाहरू गर्नु बाँकी छ अनि तल जानुपर्छ है। बाई। एउटा फोटो लिऊँ न त। हाम्रो गिलुङ गाउँको बोजूहरू, आमाहरू। ल, ल। ल, छेना लेटी दो, बुजु। ल, ल, तम, तम। तम, तम।
तै। छेले भिडियो किसी दिन पोले त। ल, सर्वप्रथम त यहाँ गिलुङर बाने माने धेरै धेरै धन्यवाद। तर ङा नासर चाहिँ साउनर एकदमै बिजी तमै, बिजी तबा बावजुद पनि तपाईँहरूले चाहिँ हामीलाई समय दिनुभयो, एकदमै खुसी लाग्यो। यो चाहिँ गुण हामी बिर्सिने छैनौँ। पक्कै पनि तपाईँहरूको साथ सपोर्टले यो गीत चाहिँ धेरै राम्रो बन्नेछ। गीत आइसकेपछि चाहिँ कृपया हेरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। ङा नासर लबा भिरन होइन, गिलुङ गाउँको लोकेसन भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। ङिदी समय दे लेआरे, लेदे बिल पर्दिउली मुलो, ङै दे बिलारा, सदेर न सेदा ग्याले यो केमा जम्मैदा धेरै धेरै धन्यवाद मुलो।
ल, thank you. यता हातमा दे। ल।
राम्रोसँग नाच।
फेरि फेरि आउनु है। फेरि अर्को कार्यक्रम लिएर आउनु है।
तम, तम, तम।
है, तम्मा इज्जत थियो।
ल, बाई बाई।
हजुर।
यही।
तम्मै अगाडि बढ्यो, तम्मै अगाडि बढ्यो।
ल, हाम्रो चाहिँ बिदाई पनि भयो। अब हामी लाग्छौँ। कस्तो देखाएको छ? ए, गुरुङको ज्वाइँ पो हो त अब त फेरि। कस्तो लाग्यो त गिलुङ गाउँ तपाईँलाई? राम्रो छ। उहाँले चाहिँ सुटिङको बेलामा मात्रै लाउनुहुन्छ नि त गुरुङ ड्रेस। अनि एउटा फोटोहरू लिइहालेँ कि मैले अघि भर्खर।
अरू बेला त लाउने सुर पनि आउँदैन है, त्यही माथि उसको फुल पनि छैन। सुटिङको बेलामा चाहिँ कमल दाइले कता कताबाट मिलाइदिनुहुन्छ। ए, उहाँहरूको आफ्नै ड्रेस हाउस छ नि पोखरामा, चिरिच्याट्ट। यहाँ चाहिँ हेर्नुहोस् न मेरो लुगा, किनभने कुर्तीहरूको पनि छ क्या, त्यही भएर कुर्ताहरू बोक्दै हिँडिराखेको छु। My God, स्या स्या भयो त। यता रोदीको पनि गर्छु भनेको गर्नु भ्याएन। ठिक छ, अब हजुरहरूले भिडियोमै नै हेर्नु होला। गाउँ चाहिँ ठुलो रहेछ, तर गाउँको घरमा चाहिँ मान्छे चाहिँ कम नै छ क्या। गिलुङ गाउँमा चाहिँ सबैजना सायद पढाइको कामको सिलसिलामा सर्नुभएको होला।
सर्वप्रथम चाहिँ हाम्रो आमाहरू अनि बाबाहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एकदमै हाताहरू गिलुङ नाचो चाहिँ त्यो सुटिङको लागि चाहिँ मलाई त्यसरी मनपर्छ भनेको। सुटिङ चाहिँ फङ्गेल त यो विदेश लाएको पहिला गोर्खा किन भिडियो नगर्ছি पहिला चाहिँ आयो हो। हाम्रो यहाँ खाने बस्नेकोमा चाहिँ बाबासँग पनि आधा पैसा सहयोग गर्नुभएको रहेछ है। फेरि फेरि यस्तै माया पाइराखौँ। फेरि यी सुटिङ खाले खाले किन गर्दाखेरि त्यही अनुसार चाहिँ गरौँ होइन। अब सुटिङ यस्तै छ, त्यो चाहिँ हात अब फेरि त्यस्तो वालै सुटिङ छ भन्दाखेरि सबै आएर पनि बस्न सकिन्छ होइन। यी गाउँठाउँमा चाहिँ पर्यटन प्रवर्धनमा हामीले चाहिँ कसरी हुन्छ अरूलाई भनिदिने, सुटिङको लागि ठाउँ छ राम्रो, अनि होमस्टेहरू राम्रो छ हाम्रो तर्फबाट चाहिँ हाम्रो गिलुङ गाउँलाई हामीले गर्नुपर्ने सहयोगहरू चाहिँ गर्ने नै छौँ। तपाईँहरूले धेरै माया दिनुभयो, धेरै धेरै धन्यवाद। बुझेको छु।
गीत अलिक एकदम सहयोग
यस यहाँ
तिम्रै पाला भनेको अब
बाबा, तपाईँहरूको समाज,
सबै गाउँले समाज भनौँ न।
ए, गिलुङ समाज रहेछ बाबा। यो अगाडि चौँसोका रहेछ।
भिडियोमा आउँछ नाम पनि, गाउँको नाम अनि हजुरको समाजको नाम।
त्यो पवित्र मैले
त्यही त नि, अब मैले के अरे, मेरो
त्यही त नि, अब तपाईँ
चाहिँ एकदम छोटो समयमा सरले दिनुभयो मलाई। उहाँ चाहिँ पुरानो तपाईँलाई थाहा नै छ, उहाँ चाहिँ हाम्रो उहाँ चाहिँ गिलुङ गाउँको, अङ्कली गाउँको कोषाध्यक्ष हुनुहुन्छ। उहाँ सानो हुन अब समाजसेवी जस्तो मात्रै हो।
धन्यवाद, धन्यवाद हाम्रो बाबा।
सबै।
ल आऊ है,
फेरि फेरि
अब त्यही हो, त्यति मात्रै बाँकी हो। म
पछि पछि आमा भएर खेल्नु।
एकदम धेरै
भाग्यमा ताकेको र सोचेको सफल होस् भन्नु है।
धन्यवाद, धन्यवाद, धन्यवाद। ल है बाबाहरू, एकदम धेरै धन्यवाद।
हजुर जानुहोस्। हाम्रो बिदाई हुँदैछ यहाँ गिलुङ आमा बुवा समाजको तर्फबाट। अनि अघि नै सुनि नै हाल्नुभयो, हामीलाई चाहिँ हाफ पर्सेन्ट चाहिँ सहयोग दिनुभएको छ। उहाँहरूलाई एकदमै मनैदेखि यति धेरै माया, सम्मान, सद्भावको लागि एकदमै आभारी छौँ हामी सबैजना। यो भिडियो चाहिँ यता गिलुङ गाउँबाट पनि हेर्दै हुनुहुन्छ भने एकदमै विशेष धन्यवाद दिन चाहन्छु गाउँवासीलाई है। हजुर जानुहोस् न, जानु न। ए सक्यो, जानु न, जानु।
डढेको थिएँ म चाहिँ। स्याबा नानी। यो टिका त थोरै प्याक गरेर लानुपर्छ क्या, तर हामीले टिका पो लाउनुपर्छ क्या।
अनि
टिका चाहिँ लाउनु
ताम खासमा त गुम्बामा गर्नुपर्ने हो हामीले चाहिँ।
होइन, गीतै
अब ठिक छ। मन्दिरको भयो त नि, ठिकै छ अब।
त्यो टिका थोरै लाउनुपर्छ क्या है।
हुन्छ। ओके, म हाफ मात्रै देखाउँछु।
ल जाँदै
ए होइन, उता गोर्खातिरको।
हजुरले चाहिँ अब जुन क्षेत्रमा त्यत्रो प्रगति गर्छ, त्योमाथि झन् प्रगति होस् भन्दै हामी चाहिँ गिलुङवासी भएर चाहिँ एकदम शुभकामना छ है ल।
उता उता पनि।
ल हजुरहरू सबै यहाँ आउनु, एउटा फोटो छ। पवित्र, रोहित, एउटा फोटो खिच्नु न। होइन। ल बाबाहरू आउनु।
पुरै साउन्ड लागिरहेको छ। हाम्रो बिदाई भइसक्यो। कति राम्रो फुल। गाइस, मेरो सिन्दुर हेर्नु न यहाँ। आज त्यो सुटको उमा लाउनु परेको थियो नि त। अनि हामी चाहिँ यहाँ मर्स्याङ्दी खोला चाहिँ पुग्न सकेनौँ, तर हामी चाहिँ यहाँ मिदिम खोलामा चाहिँ हामीले सुटहरू गऱ्यौँ। अब लगभग फाइनल हुँदैछ है। अब यता बाँकी छ दाइको, मेरो चाहिँ लगभग अब भ्याइसक्यो। म बहिनीहरूको हाल खबर बुझ्छु है त आज म। मलाई क्या हँसलाग्दो देखायो कि त्यो सिन्दुर लगाएको भएर हो कि। हाम्रो सकियो होला नि अब। ल है, मैले देखाएँ है बहिनीहरूलाई। हेलो हेलो, ल कस्तो भयो त? अब सकियो त होला सुटिङ है? तिम्रो नाम के हो रे?
नेहारिका।
नेहारिका।
हजुर।
अनि उता त सृष्टि होइन? अनि यतापट्टि
स्मृति।
उता कृतिका, उसलाई त देखिराखेको थिएँ मैले। ल कस्तो भयो त सुटिङ?
राम्रै।
अलि यहाँ तल आएर चाहिँ गर्मी भयो है?
एकदमै।
माथि गाउँमा चाहिँ लगभग शीतल नै थियो नि त, तर यहाँ आएर चाहिँ यस्तो गर्मी छ। तर सक्यो। भन न तिमीहरू, मेरो यहाँ आज एकदम सर्ट भएको छ के कस्तो भयो? समात समात। ल साथीहरूलाई सोध।
ल हाम्रो प्यारी सृष्टि पोरेटालाई कस्तो के कस्तो लाग्यो? रमाइलो भयो, गर्मी नि भयो, गाली पनि खाएँ।
गाली नि खायो है?
अनि हाम्रो दिदीहरूलाई, दिदी मजा भयो, मजा भयो अरे।
दिदीहरूलाई तर मलाई चाहिँ यो तल झरेपछि मात्रै हो, नत्र त म हेर्नुहोस् न यहाँ। तल झरेपछि चाहिँ गर्मी बढी के।
हाम्रो हिरोनी चाहिँ उहाँ के अरे
हिरोनी त नाम मात्रै हो फेरि, प्रतिमा गुरुङ।
अनि हामी काली भइसक्यो, गोरी मान्छे छ हामी यहाँ। ओ उता दिदी झन् उहाँ त।
भोक लाग्यो है?
ल अब दिदी लाउनुहोस् हजुरको फोन।
भोक लाग्यो, भोक लाग्यो। Thank you. ल अब भ्यायो होला मेरो। अब हाम्रो सुटिङ पनि भ्यायो। अनि यो बिटिएस चाहिँ सायद के भन्छ भिडियो आएपछि आउँछ होला है। अनि तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अब एकछिनमा हामी सकेर खाजाहरू खान्छौँ र पोखरा निस्किन्छौँ। अहिले चाहिँ हामीले राम बजार एरियामा गइरहेछौँ, मन्दिर साइडमा, अनि त्यसपछि यो मिदिम खोला साइडमा। त्यही नै हो। हजुर
ल
होइन ठिक छ। ल okay, bye bye, thank you for watching.
ल फाइनली हाम्रो सुटिङको यो लास्ट मोमेन्ट चाहिँ हामीले गऱ्यौँ। हाम्रो दिपेश लामा सरलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई अपर्च्युनिटी दिनुभयो नाच्ने र यो डिरेक्सन गर्ने सौभाग्य मिल्यो। रोहित र पवित्रले चाहिँ कोरियोग्राफी गर्यो। अझै राम्रो गर्दै जानु होला, अझै गर्नु छ होइन, अझै क्रिएटिभ बन्नु होला। अनि हाम्रो कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ मैले मान्छु कि आज चाहिँ होइन यसरी आएर ठिक यसरी लोकलमा काम गर्नु यसको काम दिएर टाइम। Thank you so much guys. Pack up.